शुभ नाम?
टाेपबहादुर कार्की।
तपाईँ पनि यही बस्तीमा बस्नुहुन्थ्यो?
यहीँ।
भत्कायो?
भत्कायो। सानो यस्तै छाप्रो थियो।
के भन्नुहुन्छ सरकारलाई?
के भन्नु अब, यस्तो बिचल्ली बनाछ के भन्नु। पहिला त आश्वासन दिएको थियो, केही गरेको थिएन, आश्वासन मात्रै दिएको थियो। अहिले त आएर यस्तो गति भयो।
तर तपाईँहरूलाई यो समय पुगेन भन्नुहुन्छ नि धेरैजसो, यो सार्नको लागि, ठाउँ सार्नको लागि एक दिन मात्र दियो भन्नुहुन्छ होइन? के हो खास चाहिँ?
अब सामान लग्ने पो कहाँ? अब डोजरले भत्काएर अब पुरिदिन्छ।
जाने पो कहाँ? घर चाहिँ कहाँ नि तपाईँको?
दोलखा।
दोलखा।
सानो बेला उता हिँडेको, झापा गएर नोकरी गरेको।
को को हुनुहुन्छ यहाँ?
यहाँ छोरो छ, अनि बुहारी छ, एउटा नातिनी छ।
भनेपछि अहिले सरकारले व्यवस्था गरिदिँदैछ तपाईँहरूलाई, खाना बस्नको लागि उचित व्यवस्था गर्दैछ। यो बस्तीमा सरकारी जग्गा अतिक्रमण गर्नेहरूलाई कारवाही गर्दैछ, तपाईँहरूलाई त व्यवस्था गर्दैछ, यसमा त खुसी हुनुपर्ने हो नि।
खै के खुसी भन्नु अब, यो टन्टलापुरमा घाममा बुढो मान्छे अब यसरी गति मति भएर निक्लिनु पर्छ, अब के खुसी हुनु।
कति पैसा हालेर घर बनाउनु भएको थियो? कति पैसामा?
यो त्यतिखेर 26-27 वर्ष अगाडि त्यस्तै एक डेढ सय एक डेढ होइन,
1 करोड? एक डेढ सय
500 जति पर्यो होला।
घर भनेपछि यो 35-40 वर्ष अगाडि कुरो,
35-40 वर्ष होइन, 26-27 वर्ष।
26-27 वर्ष अगाडि। अनि अब कहाँ जानुहुन्छ तपाईँ त? अहिले सामान बोक्नु भएको छ, हातमा पानी बोक्नु भएको छ, झोला बोक्नु भएको छ।
खै अब त्यहाँ गाडीले रङ्गशालामा हुर्याइदिन्छ अरे, अनि मलाई त्यहाँ बस्नु भनेको छ। अब छोराबुहारीले त सामान अब कतिखेर आउँछ, के आउँछ।
तपाईँलाई यहाँ पहिला कसले बसालेको थियो? यहाँ ठाउँ कसले दिएको थियो, देखाइदिएको थियो?
यो मलाई थाहा छैन, बुढीलाई मात्रै थाहा हो, बुढी बितिसक्यो।
एक्लै तपाईँ एक्लै बस्नुहुन्थ्यो त्यसपछि
होइन, छोराबुहारी छन्, नातिनी छ।
छोराबुहारीसँग? अब के गर्नु तपाईँ? अब यहाँ धेरैजना सुकुम्बासीका नाममा नक्कली सुकुम्बासी छन् भन्छन् नि, तपाईँ रियल सुकुम्बासी हो कि नक्कली?
अब त्यसैले गर्दा उठाएको हो कि जस्तो लाग्छ मलाई।
नक्कली र सक्कली छुट्याउनलाई होइन? हस्।